अब यसपालिको त अब प्रायः प्रायः अब सेलहरू अब बिक्री सकिसक्यो, किनभने अब यो सो सकेपछि चाहिँ हामीले अब यसलाई कटफर दिएर अर्को साललाई फेरि यसलाई बनाउनु पऱ्यो, नयाँ मलजल गर्नु पऱ्यो, रिपोर्टिङ गर्नु पऱ्यो है।
ए
त्यो छ अब।
अच्छा, अर्किड चाहिँ तपाईँले अर्किड मात्रै रोप्नुहुन्छ कि अरू फुलहरू पनि रोप्नु?
म चाहिँ विशेष गरेर मेरो चाहिँ एकदमै हबी चाहिँ अर्किडै हो र अलिअलि सिजन फुल पनि गर्छु।
अर्किडै हो। ए अच्छा अच्छा।
अब तर सिजन फुलमा चाहिँ अब त्यो एउटा यो अर्किडको मलहरू खेर जान्छ भनेर चाहिँ त्यो सिजन फुललाई लाउँछ नि त, नयाँ गरेपछि उसको फुल।
ए भनेपछि कति साल जस्तो भयो तपाईँले गर्नु?
मेरो लगभग 35 साल भयो नि अर्किड गरेको भयो।
35 साल भयो अर्किड रोप्नु।
हजुर भयो। प्रायः फुल चाहिँ प्रायः प्रायः गर्छु म, अरू फुल पनि गर्छु हो। त्यसैले
अनि योबाट कस्तो आम्दानी चाहिँ कस्तो?
आम्दानी राम्रो छ नि तपाईँको। अब मेरो सालमा मैले 2 लाखसम्म चाहिँ बिक्री गर्छु अर्किड मात्रै।
भनेपछि यो अर्किड मात्रै?
अन्त म चाहिँ अरूलाई के भन्छु भने आउने नयाँ जेनेरेसन, नयाँ नानीहरूलाई, भाइ बहिनीलाई हो, यो फुल खेती, अर्किड खेती गर्नुहोस्, सिमिडियमको खेती गर्नुहोस्, तपाईँहरूलाई एकदमै राम्रो छ। अलिकति फर्स्टमा चाहिँ 2 वर्ष जस्तो तपाईँलाई साह्रो पर्ला, अलिअलि फुल त किनेर लाउनु पऱ्यो है।
हजुर।
र यो 2 वर्ष बादमा चाहिँ यसले चाहिँ आम्दानी दिँदै सुरु हुन्छ। त्यहाँबाट चाहिँ अब यो बेच्नुहोस्, त्यसको मुनि ब्याकबोल बस्छ, ब्याकबोलबाट फेरि अर्को आइहाल्छ।
ए आइहाल्छ।
अन्त त्यसले गर्दा तपाईँले योलाई आम्दानी बढाउँदै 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 जान सक्नुहुन्छ। यो बेचेर तपाईँले नयाँ नयाँ फुलहरू ल्याउनुहोस्, लाउनुहोस् है, र तपाईँको आम्दानी बढ्दै जान्छ।
हजुर,
र फुलखेती गर्दाखेरि के हुन्छ, एउटा आनन्द छ, फुलेपछि मजा आयो, पैसा पनि आयो।
आनन्द पक्का।
अर्को कुरो राम्रोसँगले तपाईँले गर्नु सक्नुभयो भने चाहिँ यसमा चाहिँ अब नोकरी चाहिँ खोजिरहनु पर्दैन, खोजिरहनु पर्दैन।
नोकरी खोजिरहनु पर्ने, राम्रो कुरा,
अब सालमा 2-3 लाख रुपियाँ फुल बेच्नु पायो भने त भइगयो त, अब सालभरि खानु, सालभरि सबै कुरो चलिहाल्छ नि, के कसो हो।
सालमा आराम। हजुर, एकदम सही कुरो।
हजुर। र सबै साथीहरूलाई चाहिँ म त्यही भन्छु, आउने नानीहरूलाई पनि सबैलाई भन्छु, यो फुलखेती गर्नुहोस् अनि आफू पनि रमाउनुहोस्, अरूलाई पनि रमाउनु रमाइलो गर्नुहोस्।
खुसी राख्नुहोस् है।
हजुर।
अच्छा, यो जस्तै बल्बबाट यो फुलसम्म आइपुग्नमा कति समय लाग्छ यो अर्किड सिडबाट?
ए मतलब सिडबाट सिडलिङ चाहिँ अहिले तपाईँको लाउनु भयो भने 3 वर्षदेखि चाहिँ उमै लाग्छ। 3 वर्षमा चाहिँ हामीले चाहिँ फुलाउँछौँ।
ए 3 वर्ष लाग्छ। ए 3 वर्षदेखि चाहिँ फुल
3 वर्षदेखि मात्रै सुरु हुन्छ, तर सिडलिङबाट है।
सिडलिङबाट?
सिडलिङ त्यो हार्डलिङ गर्नु पऱ्यो, बोतल फुटाएर गर्नु पऱ्यो होइन, फ्लासमा आएको हुन्छ, त्यसलाई धुइधाइ गर्नु पऱ्यो, पखाल पुखाल गरेर त्यसलाई राम्रोसँगले रोप्नु पऱ्यो।
हजुर हजुर। ए अच्छा अच्छा।
फेरि राम्रो गरेन भने मर्छ, एकदम राम्रो त्यसलाई केयर गर्नु पऱ्यो।
मर्छ। ए
त्यसले गर्दा चाहिँ 3 सालमा चाहिँ फुल्छ यसले।
3 सालमा चाहिँ,
ब्याकबल पाउनुभयो भने ब्याकबल त 2 सालमा फुलिहाल्छ, 2 सालमा फुलिहाल्छ ब्याकबल चाहिँ।
2 सालमा।
हजुर।
अनि यसको लागि सठिक मौसम चाहिँ कस्तो चाहिँ हुनुपर्छ रहेछ?
सठिक मौसम हाम्रो मिरिक भेल्ली चाहिँ एकदमै राम्रो छ है। अरूतिर पनि अर्किडहरू त साथीहरूले गर्नुभएको छ, कोही कोही जग्गातिर त अर्किडहरूको कोही ग्रोथ मात्रै आउने, फुल नफुल्ने, बड कम्ती लाग्ने, कलरमा डिफ्रेन्ट हुने, त्यस्तोहरू पनि देखिएको छ।
हजुर। ए हजुर
अलिकति गरम चाहिँ अलिक यसले सहँदैन है, बेसी गरम भनौँ न अब। जस्तै अब तपाईँको हाम्रो यहाँ तल सिङ्गोलीसम्म चाहिँ हुन्छ यो, त्यहाँ गयो भने त्यतिखेर अलिक साह्रो पर्छ।
हजुर हजुर। अलिक साह्रो पर्छ,
हजुर, त्यहाँ चाहिँ एकदमै अलिक गरम हो नि, त्यसमा चाहिँ अलिकति गरममा चाहिँ एकदमै यो अलिकति याद गर्नुपर्छ।
अलिक गरममा चाहिँ नहुने चाहिँ,
गरममा गर्नु सकिन्छ होला, तर त्यसलाई चाहिँ एकदम व्याकरण चाहिँ अब अलिकति छेक्नु पऱ्यो, घाम अलिकति उयो गर्नु पऱ्यो, कम्ती घाम अब बनाउनुको लागि चाहिँ केही गर्नु, ठन्डा ठन्डा होस् भन्ने कुरो चाहिँ हो।
ठन्डा, त्यो भित्र चाहिँ ठन्डा भयो।
हजुर, त्यसरी पनि हुनसक्छ। हजुर, मेरो वाइफ बिराई हो।
अच्छा, हजुरको नाम के हो? वाइकिरा।
हजुर,
अच्छा, फोन नम्बर छ भने फोन नम्बर पनि भनिदिइराख्नु।
फोन नम्बर मेरो 6297447167, यसमा तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
ए हुन्छ, हस्, धेरै हजुर एकदमै हामी यो नम्बर पनि हालिदिन्छौँ यहाँनिर है।
हजुर हजुर
र धेरै जानकारी दिनुभयो तपाईँले अर्किडको विषयमा, तपाईँलाई एकदमै हामी पनि धन्यवाद दिन्छौँ।
हजुर हजुर, तपाईँलाई पनि धन्यवाद, नमस्कार।
हस्, thank you.